सरकारले 2 दिनमा 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। सरकारले सोमबार संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने अध्यादेश र मंगलबार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानून संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। झण्डै 2/3 बहुमत प्राप्त सरकारले संसद स्थगित गरेर अध्यादेश जारी गर्ने निर्णय गरेपछि सरकारको निर्णयको विरोध भएको छ। सोमबार बसेको विपक्षी दलको बैठकले संसदको अधिवेशन आह्वान गरी लगत्तै स्थगन गरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएको भन्दै संयुक्त रूपमै विरोध गरेका छन्। उनीहरूले सरकारसँग तत्काल अध्यादेश फिर्ता गर्न माग गरेका छन् भने राष्ट्रपतिलाई अध्यादेश अस्वीकार गर्न आग्रह गरेका छन्।
संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। 2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको सङ्घीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ।
सोमबार सिंहदरबार स्थित कांग्रेसको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलको बैठकमा कांग्रेस, एमाले, नेकपा र राप्रपाका नेताहरू सहभागी थिए। बैठकमा सहभागी नभएको श्रम संस्कृति पार्टीले पनि सरकारले अध्यादेश जारी गर्ने निर्णयको विरोध गरेको छ। विगतका सरकारले अध्यादेश जारी गर्दा विरोध गरेको रासोपाले अहिले आफूसँग बहुमत हुँदाहुँदै पनि संसद छलेर अध्यादेश ल्याउने निर्णय गर्दा रासोपा भित्रैबाट आलोचना भएको छ। रासोपाका सांसद गणेश कार्कीले घुमाउरो शैलीमा 2/3 सरकारले संसद रोकेर अध्यादेश ल्याउनु बहादुरी नभएको टिप्पणी गरेका छन्। रासोपा नेतृत्वको सरकारले अध्यादेश जारी गर्ने निर्णय गर्दा विगतमा रासोपाकै सभापति रवि लामिछानेले अध्यादेशका बारे दिएको टिप्पणी अहिले चर्चामा छ। 2078 सालमा तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर तत्कालीन नेकपा विभाजनका लागि सहज बनाइदिएका थिए। त्यतिबेला रविले अध्यादेशको विरोध गर्दै अध्यादेश ल्याउनु लाज मर्दो र अलोकतान्त्रिक कदम रहेको बताएका थिए। तर बुधबार सिंहदरबारमा बसेको रासोपाको अनौपचारिक छलफलमा सभापति रविले पार्टी फुटाउन अध्यादेश ल्याइएको होइन, विगतका गलत नियुक्ति सच्याउनु पर्ने बताए।
अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गर, ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ। तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्, प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ। अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्री परिषदले वैशाख 8 गते गरेको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन वैशाख 17 गतेका लागि आह्वान गरेका थिए। तर त्यो अधिवेशन वैशाख 10 गते मन्त्री परिषदकै सिफारिसमा राष्ट्रपतिबाट स्थगित गरिएको थियो। अधिवेशन स्थगित गरेर अध्यादेशको बाटो रोजेको रासोपाले 5वटा अध्यादेश राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको हो। यसअघि संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरेका राष्ट्रपतिले अहिले के गर्लान् भन्ने जिज्ञासा एकातिर छ भने अर्कोतिर रासोपाको कदमको विरोध भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।